नाकाबन्दी सुरु हुँदाको समयमा 3 महिनासम्म पर्याप्त पुग्ने खाद्यान्न मौजात रहेको व्यवसायीहरूको दाबी थियो। तर 2 महिना पनि नबित्दै बजारमा तेल, दाल, चामल, चाउचाउ लगायतका दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेको छ। व्यवसायीहरूले बजारमा कृत्रिम अभाव सृजना गरेर कमाउ धन्दामा लागेको उपभोक्ताहरूको दाबी छ।
नाकाबन्दी सुरु हुनुभन्दा अगाडि व्यापारीहरूले के भनेको थियो भने 3 महिनालाई हामीसँग यथेष्ट मात्रामा खाद्य सामग्री हामीसँग जगेडा छ भनेको थियो र यथेष्ट मात्रामा जगेडा छ भनिसकेको अवस्थामा बजारमा हामीले चाहिँ आफैले हाम्रो मञ्चले गरिएको अनुगमन, आन्तरिक अनुगमनको क्रममा हामीले के भेटायौँ भने मूल्य अनुगमनको क्रममा र वितरणको सम्बन्धमा हामीले के पायौँ भने व्यापक रूपमा चरम अभाव सिर्जना गरिएको छ।
बजारमा उपभोग्य वस्तुको अभाव मात्र होइन, महँगी पनि उत्तिकै चुलिएको छ। कुन सामानमा कतिसम्म मूल्य वृद्धि? चामल 25 किलोको बोरामा 300 सम्म, मासको दाल प्रति किलो 60 रुपैयाँसम्म, सनफ्लावर तेल प्रति लिटर 100 रुपैयाँसम्म, तोरीको तेल प्रति लिटर 100 रुपैयाँसम्म, जीरा प्रति किलो 50 रुपैयाँसम्म। किन बढ्यो त महँगी? होलसेलबाट खुद्रा सामान ल्याउन ढुवानीका लागि बढी खर्च हुने भएकाले मूल्य बढी लिन बाध्य भएको व्यवसायीहरूको तर्क छ। उपभोक्ताहरू भने महँगीसँगै कालो बजारी बढेको दाबी गर्छन्।
कतिपय ठाउँहरूमा अब व्यापारीहरूले पनि अलिअलि केही अलिकति मूल्य वृद्धि गर्ने त्यो अवस्था आएको छ र सर्वसाधारणहरूले अलिकति दुःख पाएका छन्। भएको सामान पनि लुकाइएको हो कि जस्तो होइन, त्यसैले गर्दाखेरि सामानहरूको चाहिँ अब अभावै छ।
यता वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग भने व्यवसायीले कृत्रिम अभाव सृजना गरेर उपभोक्ता ठगेको पाइएमा कडा कारबाही गरिने दाबी गर्छ।
कारवाही गर्छौँ हामी। कारवाहीको लागि हामीलाई नेपाल सरकारले हामीलाई त्यही जिम्मेवारी दिएर खटाएको हो। हाम्रो चाहिँ नि पदीय दायित्व, संस्थागत दायित्व पनि त्यो हो। त्यो दायित्व निर्वाह गर्नलाई हामीले कुनै।
जे भए पनि अहिले उपभोक्ताहरू दोहोरो मारमा छन्। त्यसैले असहज परिस्थितिका नाममा मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने प्रवृत्ति रोकिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।